सरकारले दोस्रो चरण अन्तर्गत भारतको सिलगुढीबाट झापाको चारआलीसम्म पाइपलाइन मार्फत पेट्रोलियम पदार्थ ल्याउने कार्य अगाडि बढाएको छ। करिब 31 किलोमिटर दूरीबाट नेपालमा पेट्रोलियम पदार्थ ल्याउन प्राविधिक कार्य अगाडि बढेको नेपाल आयल निगमले जनाएको छ। भारतीय पक्षसँग विभिन्न चरणको वार्ता पश्चात आयल निगम र भारतीय आयल कर्पोरेसन सम्मिलित द्विपक्षीय प्राविधिक समितिले आवश्यक कार्य थालिसकेको निगमले जनाएको छ।
सिलगढीबाट झापाको चारआलीमा पाइपलाइन बिछ्याउने भन्ने कुरो यो चाहिँ अत्यन्तै छोटो पाइपलाइन हो यो। यो चाहिँ अत्यन्तै छोटो, जब टोटल 31-32 किलोमिटर मात्रै पर्छ भन्ने हाम्रो बुझाइ छ। र अब के छ भने अल्टिमेट भनेको यो पाइपलाइनको सप्लाई भनेको हाम्रो सम्भव भएसम्म तपाईँको पाइपबाटै हो। संसारभरि यो लेटेस्ट टेक्नोलोजी पनि हो, संसारभरि हुने पनि त्यही हो। त्यसले गर्दा हामीलाई ठुलो बचत छ।
इन्धनमा हुने गरेको कालाबजारी र महँगी नियन्त्रण गर्ने, औद्योगिक वातावरणमा इन्धनको अभाव हुन नदिने र सहज आपूर्तिको वातावरण निर्माणका लागि भन्दै पहिलो चरणमा भारतको मोतिहारी अमलेखगञ्जसम्म पेट्रोलियम पाइपलाइन मार्फत नेपालमा गत भदौदेखि इन्धन ल्याउन थालिएको थियो। तर पर्याप्त भण्डारण नहुँदा त्यस पाइपलाइन मार्फत महिनामा जम्मा 20 दिन मात्र पेट्रोलियम आयात हुँदै आएको छ। वितरण प्रणालीलाई सहज पार्न र ढुवानी सहजताका लागि दोस्रो पाइपलाइन विस्तारमा निगम लागेको हो। साथै थप 1,40,000 किलोलिटर भण्डारण क्षमता बढाउने निगमको तयारी पनि छ।
लोथरसम्मको चाहिँ सर्वे सकिसकेको छ, सर्वेको रिपोर्ट पनि आइसकेको छ। अब इन्डियन ओइल कर्पोरेसन र हाम्रो बिचमा चाहिँ एउटा टिम बन्छ र त्यो टिमले हामी 15 दिनभित्र एउटा टिम बनाउँदैछ र त्यो टिमले छिटोभन्दा छिटो यसको टेक्निकलिटी क्लियर गरेर सरकार र निगमलाई हामीलाई चाहिँ रिपोर्ट दिन्छ। दोस्रो चरणको पाइपलाइन अन्तर्गत चाहिँ चितवनमा 1 लाख केएलको भण्डारण क्षमता बनाउने र झापामा पनि 40,000को बनाउने भन्ने सोचका साथ अगाडि बढेको हो।
निगमका अनुसार यसअघि पाइपलाइन विस्तार नभएको भए अहिले बजारमा पेट्रोलियमको अभावसँगै मूल्य वृद्धि भइसकेको हुने थियो। अहिले भारतमा भन्दा नेपालमा पेट्रोलियम पदार्थमा करिब 20 रुपैयाँ सस्तो रहेको निगम बताउँछ। पाइपलाइन विस्तारसँगै पूर्वाधार विस्तारलाई निगमले सँगसँगै अगाडि बढाउने बताएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ हरिशरण नेउपाने, काठमाडौँ।